हेलो पब्जी फ्यान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले इभेन्टको नयाँ गेम प्ले लिएर आएको छु। तलतिर हल्का यसो स्प्रे गर्दै थिएँ, माथिबाट फुट आउँछ अनि हातमा सर्टगन। यो एनिमीले पनि ड्यामेज त खतरै दिएको थियो, तर ड्यामेज त बटले पनि दिन्छ। असली खेलाडी त्यही हो जसले नक गरेपछि फिनिस निकाल्नु सक्छ। नक फिनिस भइसकेपछि पेटी लुटेन भने फेरि ज्वरो आउँछ। त्यसको लागि ज्वरो नआउनुको लागि हल्का लुटपाट गरेर फेरि अगाडि बढ्छु। साथीभाइको खतरै भिडन्त परिरहन्छ, उत्तिकैमा एक नक निकाल्छु। क्लासिक गेममा एक नक निकाल्ने बित्तिकै कन्फिडेन्ट हाई लेभल हुन्छ। त्यही कन्फिडेन्टको साथ अगाडि बढ्छु। यतिकैमा मेरो नम्बर 2 साथीलाई नक गरिदिन्छ।
कताबाट हान्नु?
जसोतसो यताउता गरेर म रिभाइभ गरिदिन्छु, रिभाइभ गर्न जान्छु। नकलाई रिभाइभ गर्दै थिएँ, उत्तिकैमा मेरो दुईजना साथी ढल्छ र ढल्ने साथ त्यसको पनि मेरो जस्तै सिद्धान्त रहेछ, नक सिधा पेटी। साथीलाई उठाइसक्यो, त्यसपछिको सारा जिम्मेवारी मेरो काँधमा।
म उठाउँदै थिएँ हौ यसलाई।
त्यसपछि हातमा गन लिएर अगाडि बढ्छु। नकलाई फिनिस पहिला। दुईतिरबाट दुईवटा एनिमी पिकामपिक खेलिरहेको थियो, दुईजनालाई हल्का तर्साउँछु। यतिकैमा पारो तातेर अब चाहिँ पिकामपिक गरिदिने, सिधा घुस्छु भनेर एउटाले पिक गरिदियो, ठाउँको ठाउँ ढलाइदियो। फेरि अर्को, त्यसलाई पनि सिधै हातमा सर्टगन, सिधा घुस, ड्याङ ड्याङ नक। यतिकैमा स्क्वाड वाइप। नक एनिमी छोड्ने कुरै भएन, सबैलाई फिनिस हालिदिएर फेरि अनि मात्रै रिभाइभ। अनि मेरो साथीहरू चाहिँ अगाडि पछाडिबाट कराइरहेको थियो। साथीले नक हानेन भने पनि कराउँछ र साथीले धेरै किल हान्यो भने पनि कराउँछन् यिनीहरू। तपाईँहरूको पनि यस्तो साथी छ कि छैन कमेन्ट बक्समा नामसहित मेन्सन गर्नु नभुल्नु होला।
कसरी रद्द हो यो ठाउँ मेरो ठाउँमा तिनीहरू हातमा।
बाई बाई। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो र लाइक गर्नलाई नभुल्नु होला।
मैले।